दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आबाट आमाले 48 दिन, त्यसै गरी रमिताको पिरती र कुमारीले 41 दिन र उता फिल्म लालिमाले 6 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र लालिमाकै। रोशन मिराजको लेखन तथा निर्देशनमा रोशन मिराज, अमृत थापा, छविलाल तामाङ र अभिमन्यु निरबीको पटकथा तथा संवाद रहेको यो फिल्म पहिलो दिन फाल्गुनको 29 गते देशभरको मल्टिप्लेक्समा 90 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। आज छैठौँ दिन पनि फिल्मले 43वटा सो प्राप्त गर्यो। हिजो 5 दिनमा फिल्मले नर्मल्ली पनि 1,40,000 माथिको व्यापार गरेको थियो भने फिल्मले आज छैठौँ दिन डिल्ले भएकै कारणले 40,000 माथिको व्यापार गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। यसैका साथ यो फिल्म बक्स अफिसमा अलरेडी डिजास्टर साबित भइसकेको छ। भोलि सातौँ दिनको लागि एउटा हलले मात्र यो फिल्मको अहिलेसम्म बुकिङ खुलाएको छ। भोलिबाट धुरन्धर 2 the revenge प्रदर्शनमा आउने भएका कारणले गर्दाखेरि हलमा चलेका प्राय नेपाली फिल्महरू उत्रिँदैछ भने लालिमाले एक सो प्राप्त गरेको छ भने आबाट आमा पनि कम सोमा खुम्चिएको छ। अब कुरा गरौँ चलचित्र कुमारीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्म पहिलो दिन माघको 23 गते 161 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज दुईवटा सो पायो, एउटा सोमा दर्शक नआएर क्यान्सल भयो। अभिषेक खड्का, कीर्तिराज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, सनम श्रेष्ठ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो बक्स अफिसमा 40 दिनमा नर्मल्ली पनि 63,26,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। आज 41औं दिन प्राप्त गरेको सोबाट पनि यो फिल्मले लगभग त 2000 हाराहारीको कमाई गरेको छ। झन्डै 1.5 करोड माथिको लगानीमा तयार भएको यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। सुदीप्ता अधिकारीको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 96वटा सोका साथ प्रदर्शनमा आएको थियो। आज फिल्मले बक्स अफिसमा 41औं दिन दुईवटा सो प्राप्त गर्यो, एउटा सो मात्र चल्यो भने अर्को हलले एडभान्स बुकिङ चेक गर्न थाल्दाखेरि 1 घण्टा अगाडि नै सो सुरु हुनभन्दा अगाडिबाटै हटाइसकेको थियो चलचित्रले खल्ती एपबाट, यानि कि हलको सोबाट। चलचित्रले चलेको एउटा हलबाट पनि 185को दरले दुईवटा मात्र टिकट सोल्ड आउट गरेर जम्मा 370 रुपियाँको कमाई गरेको छ। आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई, रेणु योगी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 40 दिनसम्म भने 30,73,500 भन्दा बढीको कमाई गरेको थियो। झन्डै 1 देखि 1.5 करोडको लगानीमा तयार भएको यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। चलचित्र कुमारी र रमिताको पिरतीलाई भोलिको लागि कुनै पनि हलले अहिलेसम्म एक सो पनि दिएका छैनन् र बुकिङ पनि खुलाएका छैनन्। अब कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फिल्ममा अमर नेउपाने र अभिमन्यु निरबीले पनि उनलाई संवाद लेखनमा सघाएका हुन्। फिल्मलाई भने अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 16 गते देशभरि 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। आज 48औं दिनसम्म पनि 106वटा सो होल्ड गर्नु कुनै चान्चुने कुरा होइन, तर भोलिबाट भने यो फिल्मको सोहरू निकै कम हुँदैछन्। पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 47 दिनमा नर्मल्ली पनि 13 करोड 3.5 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। आज 48औं दिन प्राप्त गरेको सोबाट पनि फिल्मले लगभग 1 देखि 1.5 लाखको कमाई गर्दै 13 करोड 5 लाखको आँकडालाई आज 48 दिनमा छोएको छ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको यो चलचित्र पल शाहको करियरको पहिलो 13 करोड कमाउने फिल्म, साथै सर्वाधिक कमाउने फिल्म र यस वर्षको दोस्रो सर्वाधिक कमाउने फिल्म पनि बनिसकेको छ भने इतिहासकै 12औं सर्वाधिक कमाई गर्ने फिल्म पनि बनिसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।